र गुरु नमस्कार।
नमस्कार।
हामीले योभन्दा अगाडिको बिहानको केही कुराहरू तपाईँको राखिसकेका छौँ।
हजुर।
अहिले अब यो मध्यान्तरमा छ पूजाको, र यो विषयमा हजुरलाई अहिले कस्तो खुसी लागिरहेको छ र कस्तो अनुभव भएको छ हजुरलाई?
एकदम खुसी लाग्यो, राम्रो भएछ। सकेसम्म यहाँमा अझ उज्जवल गरौँ भन्ने ऊ छ।
हजुर हजुर
अहिले अब 11 बजे लाखपत्ती उज्ज्वलन हुनुहुन्छ।
हजुर
अहिले रुद्र गुरुहरूले रुद्री पाठ, उतातिर सम्म शिवजीको पूजा, पशुपतिनाथको पूजा भइसक्यो।
हजुर हजुर
बिहानको आरती उरती भइयो। अब चाहिँ यहाँ वेद पढ्दै हुनुहुन्छ वेदारीहरू, अब गुरुहरूले त्यहाँ पढ्दै हुनुहुन्छ।
हो।
अब
र हजुरको हामीलाई इच्छा के छ भने आज हामी धेरै खुसी छौँ, हजुरका यस्ता कार्यक्रमहरू हजुरले निरन्तर ल्याइराख्नु पर्यो यो गाउँलाई है, आध्यात्मिक बनाउनु पर्यो है।
11 बजे। हजुर हजुर। यो गाउँलाई म अध्यात्म यो म ल्याइराख्नेछु।
हजुर
जति भयो झन् म ल्याउने छु।
हजुर
अब तपाईँको चाहिँ 18 पुराण यहाँ उपस्थित हुन्छ। हाम्रो विश्वविराट महाज्ञान आश्रमको नि म सदस्य हुँ।
हजुर हजुर
त्यहाँबाट त तपाईँको जति पुराणहरू तपाईँले माग्नुहुन्छ त्यसमा संस्कृतमा छ, इङ्ग्लिसमा, अङ्ग्रेजीमा नि छ, तपाईँको नेपाली साधना उसमा पनि छ, गीता, वेद समस्तलाई उ गरेर 18 पुराणको चाहिँ चारै पुराणको चारै वेदको चाहिँ एउटा पऱ्यो ऊ पनि त्यसैमा संस्कृत नेपालीले पढ्न सजिलै पढ्न सकौँ भन्ने त्यसबाट हामीले तयारी गरिएको छ।
हजुर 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 हजुर
हामीले 1 करोड गीता दान गर्ने भनेर हामीले लक्ष्य लिएका छौँ। हामीले 5-7 लाख जति दान गरिसकियो।
हजुर
आज यो पञ्चमूलमा 125 गीता दान मेरो हातबाट मैले गर्नेछु।
मलाई एउटा दिनु होला है।
हजुरलाई नै म दिनेछु।
हजुर
र 11 बजे लाखबत्ती, त्यहाँबाट सकेसम्म जति छिटो हुन्छ राम्रोसित जस्तो हाम्रो सम्भव आज रातभरि जागा बसेर बाबु कि यस पञ्चमूललाई सबै पञ्चमूल अब हाम्रो काठमाडौँ धाउन पर्दैन, पशुपतिको दर्शन गरेर पञ्चमूल आम भन्ने भव्यता साथ हामीहरूले यो गराउने।
हजुर हो, पर्दैन। हजुर
हामीहरूको चाहिँ तपाईँहरूको सबैको आशीर्वाद स्वागत। हजुरहरू यति खटेर यति मिहिनेत र मलाई यति उत्साही गराउनु भएको छ।
हो,
यस्तै चाहिँ फलोस् फुलोस् यो प्रगति। ईश्वरको यस्तो चाहिँ तीर्थ जन्मभूमि, महात्माहरूको ऋषिभूमिहरूको दशरथ राजाले चाहिँ पवित्र भूमि चाहिँ यसै टेकेको राम राज्य यस्तो ठाउँमा साँच्चैको पञ्चमूल राज्य एउटा रहेछ भन्ने हामीले यो देखाउन पर्छ भन्दै म आफ्नो वचन यहीँ गर्दछु।
हजुर हजुर एकदम खुसी लाग्यो हजुर, धेरै खुसी भएर धेरै भित्री आत्माबाट नै यो कुरा गर्नुभएको हुँदा हजुर हामी चाहिँ एकदमै खुसी छौँ।
हजुर हजुर
हामीले धेरै अपेक्षा हजुरबाट गरेका छौँ है यो गाउँको लागि।
हजुरले गर्नुभएको छ, धेरै नै गर्नुभएको छ, यो पनि अब ठिक छ। मैले अब यस आफू जन्मेको ठाउँमा एउटा विद्यालय जन्माउन म सफल भएँ।
हजुर हो हो,
अब मैले विद्या यहाँ सबैको सहायता, म एउटाको होइन, यो सबै अब यहाँ पञ्चमूलवासी तथा चाहिँ रापकोट झापकोट सबैले चाहिँ यो पञ्चमूल भन्ने यस्तो रहेछ, एक नम्बर पर्यटक।
यो हामी।